यो सरकार प्रतिशोधको राजनीति गर्दैछ भन्ने कुरा पूर्व मान्यज्यूले यहाँनिर अघि कुरा राख्नुभयो। हिजोको दिनमा चाहिँ डोजर चलाउँदै गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार र प्रचण्डको नेतृत्वमा भएको सरकारले त्यसलाई चाहिँ यसरी हुँदैन, सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गरेर मात्रै त्यहाँनिर अरू कार्यहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जुन उहाँले राख्नुभयो, यो कुरामा म सहमत छु। हिजो त्यहाँनिर सुकुम्बासी टोलमा चाहिँ डोजर चलाउन आँट्दाखेरि रोकेकै हो। त्यसले गर्दाखेरि यो कुरालाई मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा चाहिँ सरकार चाहिँ जनताको अभिभावक बन्नु पर्थ्यो, त्यो बनेको देखिएन। कुनै पनि एउटा गरिब जनताको, विपन्न वर्गको अभिभावक त सरकार बन्नुपर्ने थियो होला नि त, त्यो त कहीँ पनि बनेको यसले त देखिएन। किनभने सरकार गठन भएको चाहिँ कति दिन नबित्दै सुकुम्बासी टोललाई नै उठाउनु पर्ने के त्यस्तो बाध्यता थियो र? 100 दिनमा त धेरै कामहरू गर्न सकिन्थ्यो होला नि। माइक्रो म्यानेजमेन्टकै अवस्थामा चाहिँ माइक्रो म्यानेजमेन्ट गरेरै जानुपर्ने त्यस्तो खालको सरकारको ध्यान आकर्षण थियो भने चाहिँ सुकुम्बासीलाई चाहिँ किन उठाए त? यो मैले प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ सार्वजनिक जग्गा भनेको चाहिँ सार्वजनिक जग्गामा बसेकोले गर्दाखेरि सुकुम्बासीहरूलाई उठाइयो भन्ने जुन सरकारको अडान छ, त्यो आखिरीमा कसको जग्गा थियो त? त्यो व्यक्तिको जग्गा थियो त? सरकारकै जग्गा थियो भने त उसँग प्रशस्तै समय थियो, 5 वर्षको समय थियो। 5 वर्षको समयमा जुनसुकै यति समय भनेर उनीहरूले कार्ययोजना बनाएर यति समयभित्रमा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा राख्ने भन्ने कुरा चाहिँ एउटा कार्ययोजना बनाउन सक्थ्यो, उनीहरूलाई व्यवस्थित रूपमा राख्न सकिन्थ्यो, त्यो गरेको देखेन। अनि अर्को कुरा मैले के गर्न चाहन्छु, के राख्न चाहन्छु भने यो सरकार चाहिँ अब हुन त यो सरकार सुकिला मुकिला एउटा धनाढ्य परिवारमा हुर्केका बढेकाहरूको सरकार भन्ने गरिन्छ, हामीले देखेका पनि छौँ। किनभने जुन परिवारको मान्छेले एक छाक खान नपाउँदाको पीडा र एक सरो लुगा लाउन नपाउँदाको पीडा र अर्को कुरा चाहिँ एउटा विद्यालयमा मैले शिक्षा लिएर एउटा उच्च शिक्षा प्राप्त गरेर म एउटा एक ठाउँमा चाहिँ पुग्थेँ भन्ने जुन खालको पीडा छ, त्यो पीडा त यो सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले र अरू सांसदज्यूहरूले त्यो त अनुभवै गरेको छैन जस्तो लाग्छ मलाई। किनभने जसरी चाहिँ अब दुई पैसा कमाएर आफ्नो मेहनतले कमाएर त्यो त्यहाँ घर बनाएर बस्दाखेरि उहाँहरू जसरी सुखी हुनुहुन्थ्यो, अहिले त्यो सबै सुख चाहिँ उनीहरू यो सरकारले चाहिँ वञ्चित गराएको अथवा खोसेर लिएको अवस्था देखिन्छ। त्यसले गर्दा यो कुरामा पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। अनि अर्को कुरा मैले अब यो समितिले, दुवै समितिको मान्यज्यूहरूले चाहिँ प्रत्यक्ष फिल्डमै गएर अनुगमन गर्नुभयो, यो रिपोर्ट तयार गर्नुभयो। यो रिपोर्ट तयार गर्दाखेरि अब हामी यहाँनिर दुवै सदनको मान्यज्यूहरू छौँ, तर यो सुकुम्बासीसँग जोडिएका हाम्रो मन्त्रालयको मन्त्रीज्यूहरूलाई पनि स्वयं यहाँनिर राखेर चाहिँ यो अवस्था छ, अब यसलाई सम्बोधन गर्नको लागि तपाईँहरूको कार्ययोजना चाहिँ के छ त भनेर हामीले निर्देशन दिनुपर्छ जस्तो लाग्छ। मैले यो एउटा सुझाव राख्न चाहेँ। अनि अर्को कुरा चाहिँ हिजोको सरकारले सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि धेरै लगतहरू लिएको छ अथवा पटक पटक हामीले आयोगहरू बनाएको छौँ, त्यो आयोगहरूले पटक पटक काम गरेको छ, त्यसमा पनि राज्यकै त्यसमा खर्च भएको छ। अब यसलाई यो खर्चलाई चाहिँ हामीले चाहिँ त्यसै खेर जाने, अब के भयो त फर्दर त्यहाँबाट के स्टेपमा अब सरकारले काम अगाडि बढाउने त? यसमा पनि हामीले चाहिँ यो मन्त्रीज्यूहरू मार्फत चाहिँ उहाँहरूलाई बोलाएर अब कसरी अगाडि जाने त, यसलाई कसरी टेकेर हिजोको गरेको कामलाई चाहिँ निरन्तरता दिएर अगाडि जाने कि छुट्टै के त्यस्तो खालको योजना छ, त्यसमा पनि हामीले चाहिँ मन्त्रीज्यूहरूलाई बोलाएर निर्देशन दिनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मैले अन्तिममा के भने भन्दाखेरि सुरुमै हाम्रो मान्य के अरे किरण बाबु श्रेष्ठ मान्यज्यूले राखेको कुरामा म सहमत हुँदै जुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय अथवा एउटा मिनिमम मान्छे भएको नाताले खान पाउने, बस्न पाउने, हिँडडुल गर्न पाउने जुन एउटा मानव अधिकार छ त्यो हनन भएको छ। यसमा चाहिँ हामीले मानव अधिकारको पनि मानव अधिकार आयोगतिर पनि हामीले अलिकति एउटा के अरे यसलाई कसरी उहाँले गरिराख्नु भएको छ त्यो कुरा पनि हाम्रो चासोको विषय हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को यसमा बाल अधिकारको एकदमै धेरै हनन भएको छ। हामी सबैजनाले सामाजिक सञ्जालमा हेऱ्यौँ, एउटा बालक रोको, एउटा त्यहाँनिर सुरक्षाकर्मीहरू उभिराखेको, मैले त्यो भिडियो हेर्दाखेरि पटक्कै पछि म रोएँ त्यो बालकको पीडा देखेर।
उसले खान दिँदाखेरि पनि खाउँ कि नखाउँ गरेर एकदमै रोइराखेको त्यो पीडा बाल अधिकारको एकदमै हनन भएको छ। त्यसले गर्दाखेरि यो बाल अधिकार कर्मीहरूले पनि के गरिराखेको छ भन्ने कुरा चाहिँ समितिले चाहिँ अब यसमा पनि चासो राखेर चाहिँ हामीले निर्देशन दिनुपर्छ जस्तो लाग्छ। यो कुराहरूलाई पनि रिफरेन्स लिएर चाहिँ सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएर अगाडि जानुपर्छ जस्तो लाग्छ। धन्यवाद।